वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको आजको दिनको दैनिक राशिफल लिएर तिहारको रमझमको विषयवस्तु आजको दिनबाट समापन भएको छ दर्शकवृन्दहरू, र साथसाथै अर्को चाडपर्व आजदेखि प्रारम्भ भएको छ, जसलाई हामीले भनिन्छ षष्ठीका माता र आजकलको बोलचालको भाषामा यहाँहरू सबैले सुन्नु भएकै होला छठ पर्व, छठ पूजा भनेर पनि, छठी माता भनेर पनि यहाँहरूले बुझ्नु भएको होला। र यो विषयवस्तुमा पनि मैले यहाँहरूको माझमा छिट्टै भिडियो लिन आउनेछु दर्शकवृन्दहरू। र यो आजको दिनबाट नै हाम्रो षष्ठीका माताको पूजाको व्रतको विधिको विषयवस्तु प्रारम्भ हुन्छ। दर्शकवृन्दहरू, कार्तिक महिनामा त शुद्ध रहनु नै पर्छ, त्यसकारणले गर्दा पनि होला भगवानले एक से एक त्योहार र पर्वहरू यस महिनाभित्र पारिदिनुहुन्छ। र यहाँहरू विगतको समयमा तिहारको दिव्य यमपञ्चकबाट निस्किनु भएको थिएन कि छठको पर्वको अब विशेष त्योहार यहाँहरूको सन्मुख आएर सनातन धर्मले उभ्याइदिएको छ दर्शकवृन्दहरू। भनेपछि कार्तिक मासभरि नै हामीले सकेसम्म शुद्ध शाकाहारी भोजन गर्ने, दामोदर मास भनेर पनि कार्तिक मासलाई भन्ने गरिएको छ। कार्तिक मासको महिमा यति धेरै बताइएको छ दर्शकवृन्दहरू कि यो महिना यदि भजन पूजा, नित्य पाठ पूजा इत्यादि गर्नुहुन्छ भने विशेष फलहरू हामीलाई जीवनमा प्राप्त हुन्छन्। भगवानलाई अति प्रिय महिना कार्तिक महिना, भगवान श्रीकृष्णलाई त अति नै प्रिय भनेर भनिएको छ। साथसाथै कार्तिक मासलाई दामोदर मास पनि भनिन्छ। वैष्णवजनहरूको लागि यो महिना विशेष लाभदायक, विशेष श्रेष्ठ, शुभप्रद र भक्तिलाई प्रदान गर्नेवाला महिना भनेर पनि वैष्णव शास्त्रहरूमा प्राप्त भएको उल्लेख देखिएको छ दर्शकवृन्दहरू। यहाँसम्म कि दामोदर मासको महिमालाई त गौडीय सम्प्रदायले त एकदमै विराट र भव्य तरिकाले पनि मनाउने गर्नुहुन्छ एक महिना पर्यन्त नै। त दर्शकवृन्दहरू, यो महिनाभरि नै कुनै न कुनै प्रकारका उत्सवहरू, त्योहारहरू यहाँहरूले भेट्नुहुन्छ र आजदेखि षष्ठीका माताको हामी सबैले पूजा गर्नुपर्छ दर्शकवृन्दहरू। यो विधान जो थियो पहिला चाहिँ नेपालमा तराई भागमा बढी मात्रामा देखिन्थ्यो भने अहिलेको बेलामा चाहिँ माथिल्लो भागमा पनि, पहाडी भागमा पनि अहिले षष्ठीका माताको पूजाको व्रतको प्रारम्भ भएको छ दर्शकवृन्दहरू। र अवश्य पनि भगवान सूर्यको आराधना हुन्छ। सम्पूर्ण विधिहरू, सम्पूर्ण जानकारीहरू यहाँहरूले अवश्य पनि अन्य भिडियोमा प्राप्त गर्नुहुन्छ। अहिलेको लागि हामी बसेका छौँ राशिफलको लागि र हामीले राशिफलकै कुरा गरौँ। अहिलेको बेलामा आजको दिनको पञ्चाङ्गको स्थितिको कुरा गरौँ दर्शकवृन्दहरू। 2082 साल कार्तिक महिनाको 8 गते रहेको छ। कार्तिक शुक्ल पक्ष चतुर्थी तिथि प्राप्त भएको छ। अनुराधा नक्षत्र, शोभन नाम गरेको योग, बढीकरण र बार रहेको छ शनिबार दर्शकवृन्दहरू। शनिदेव आजका दिनका बारका स्वामी छन्। वृश्चिक राशिमा अहोरात्र चन्द्रमा परिभ्रमण गर्दै हुनुहुन्छ। अभिजित मुहूर्त 11:34 देखि 12 बजेर 9 मिनटसम्मको देखा परेको छ भने राहुकालको समय 8 बजेर 58 मिनटदेखि 10 बजेर 22 मिनटसम्मको। गोचरको स्थितिको कुरा गरौँ भने दर्शकवृन्दहरू, चन्द्रमा र बुध वृश्चिक राशिमा, शनि राहु बनेका छन् कुम्भ राशिमा, डेन्जर योग बन्दैछ। केतु बनेका छन् सिंह राशिमा, बृहस्पति कर्कट राशिमा, शुक्र बनेका छन् कन्या राशिमा दर्शकवृन्दहरू र सूर्य मङ्गलको कम्बिनेसन बन्दैछ तुला राशिमा र सूर्य तुला राशिमा नीचमा छन्, शुक्र कन्या राशिमा नीचमा छन्, बृहस्पति उच्चका छन् कर्कट राशिमा र स्वगृह अवस्थाका बनेका छन् शनिदेव मूल त्रिकोण राशिमा प्राप्त भएका छन् र चन्द्रमा र बुधको कम्बिनेसन बन्दैछ नीच राशिमा, चन्द्रमा पनि प्राप्त भएका छन् वृश्चिक राशिमा। दर्शकवृन्दहरू, अब चन्द्रमा चाहिँ 2.25 दिनमा आफ्नो स्थान परिवर्तन गर्नुहुन्छ र त्यही आधारमा नै यहाँहरूको माझमा मैले राशिफल लिएर आउने गरेको छु प्रत्येक दिन भाग्य प्रतिशतको साथमा। अब ढिला नगरिकन आजको दिनको भाग्य प्रतिशतको साथमा राशिफलतर्फ जाउँ। त्योभन्दा पूर्व आजको दिनको बार बेला चक्रको आधारमा अमृत बेलाको प्राप्ति पनि हेरौँ। 2 बजेर 35 मिनटदेखि 3 बजेर 59 मिनटसम्मको रहेको छ। कुनै पनि शुभ या माङ्गलिक कार्य यो बेलामा गर्न सक्नुहुनेछ भन्ने जानकारी प्रदान गरेँ। दर्शकवृन्दहरू, आउनुहोस् आजको दिनको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेर्दा अनावश्यक विषयवस्तुमा तपाईँको समय र धन खर्च हुने सम्भावनाहरू रहेका छन्। त्यसकारणले गर्दा अवश्य पनि ध्यान दिनुहोला र अनावश्यक विषयवस्तुमा अनर्गल प्रलाप गरेर व्यर्थको समयलाई बर्बाद गर्ने काम नगरौँ। सही दिनचर्याले स्वास्थ्यमा सुधारका योगहरू र कार्यक्षेत्रमा परिवर्तनका योगहरू निर्माण हुनेछन्। सामाजिक व सांस्कृतिक कार्यक्रमहरूमा तपाईँको सहभागिताले मन प्रसन्न रहनेछ र सामाजिक क्षेत्रमा पद प्रतिष्ठामा वृद्धिका योगहरू पनि बनेका छन्। त्यसर्थ आजको दिन तपाईँको सामाजिक विषयवस्तुबाट अत्यन्त राम्रो रहेको देखिएको छ। राजनीतिक यदि तपाईँको करियर रहेको छ भने आजको दिन अलिकति सचेत भएर सावधान भएर तपाईँले कार्य गर्नुपर्ने हुन्छ। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सहकर्मी हजुरको कार्यशैलीबाट प्रसन्न रहनेछन् र कर्म क्षेत्रमा सबैलाई तपाईँले प्रसन्न पार्नुहुन्छ। अधिकारी वर्गहरूको तपाईँको कार्यबाट सन्तुष्ट रहनेछन्। जग्गा जमिनको मामलामा चाहिँ अलिकति सावधानी राख्नुपर्ने हुन्छ। किनबेच गर्दा पनि या कुनै पनि प्रकारको विशेष जग्गा जमिन सम्बन्धित काम गर्नुहुन्छ भने पनि, अर्थात् रियल इस्टेट सम्बन्धित काममा हुनुहुन्छ भने पनि तपाईँले आजको दिन विशेष सचेत भएर कार्य गर्नुपर्ने आवश्यकता रहेको देखियो। नभए झमेलामा पर्न सक्नुहुन्छ, समस्या र तनावमा आउन सक्नुहुन्छ। व्यावसायिक यात्राबाट लाभका योगहरू बनेका छन्। व्यावसायिक यात्रा सुखद र अत्यन्त श्रेष्ठप्रद रहनेछन्। केही नयाँ अनुबन्धहरू पनि प्राप्त हुने सम्भावनाहरू रहेका छन्। गोप्य कुराहरू बाहिरिनालाई समस्यामा पर्न सक्नुहुन्छ। त्यसर्थ कोसँग के कुरा भन्ने कुराकानीमा चाहिँ तपाईँले अलिकति आफ्नो माइन्डको प्रयोग गर्नुपर्ने हुन्छ। बाँकी पक्षहरू शानदार छन्। अलि आध्यात्मिक हुनुहुन्छ, धर्मकर्मतर्फ मन जाँदैछ र अवश्य पनि शान्ति पनि प्राप्ति गर्नुहुन्छ यदि अध्यात्मतर्फ आजको दिन लाग्नुभयो भने। सायङ्कालीन सत्रमा आउँदा आउँदै कार्यको व्यस्तताले गर्दा थकान महसुस गर्नुहुन्छ। केही समय परिवारसँग भलाकुसारीको साथमा समय बिताउनु भयो भने सबै कुरा तपाईँको एकदमै श्रेष्ठ रहनेछ। आजको दिन तपाईँले विशेष गरी भगवान गणेशजीको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा जिम्मेवारी बन्नेछ र जो कार्य तपाईँले गर्दै हुनुहुन्छ त्यो कार्यलाई सकेसम्म आजको दिन नै समापन र सम्पादन गर्ने प्रयास गरौँ। कुनै पनि कार्य भोलिको लागि ढिला गर्ने र समयानुसारेण काम नगर्ने त्यस्ता कुराहरूबाट चाहिँ जोगिने प्रयास गर्नुहोला। जुन काम तपाईँलाई प्राप्त भएको छ त्यसलाई पूर्णतया जिम्मेवारीको साथमा निभाउने प्रयास गरौँ। आध्यात्मिक कार्यमा मन लाग्नेछ, परोपकारको भावना मनमा जागृत हुनेछ। प्रेम सम्बन्ध सुमधुर रहेको देखिएको छ भने विद्यार्थी वर्गहरूमा पनि अध्ययन र अध्यापनमा रुचिगत स्थिति निर्माण हुँदैछ। कार्यक्षेत्रमा परिपक्वताका स्थितिहरू तपाईँले आफूभित्र निर्माण गर्नुपर्ने हुन्छ। आत्मविश्वास र मनोबलमा वृद्धि रहेको देखिएको छ र आतुरतामा आएर छिट्टै कुनै पनि काम चाहिँ गर्नु हुँदैन। प्लानिङको साथमा काम गर्नुभयो भने सफलताका योग छन्। सेयर मार्केटतिरको लगानी छ भने आजको दिन सामान्य रहेको देखिएको छ। आजको दिन विशेष गरी भगवान श्रीकृष्णको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आफन्तहरूको सहयोगले सजिलै धेरै ठुला ठुला कार्यहरू सम्पादन गर्न सकिनेछ। साथीभाइहरू, इष्टमित्रहरूबाट राम्रो सहयोगको प्राप्तिको योग बन्दैछ। सन्तानको स्वास्थ्यलाई लिएर अलिकति चिन्तातुर रहन सक्नुहुन्छ। सन्तान यदि पहिलादेखि नै कुनै प्रकारको दीर्घरोगबाट पीडित हुनुहुन्छ भने सचेत रहनुहोला। भौतिक सुख सुविधामा धन अलिकति व्यय हुने सम्भावना रहेका छन्। त्यसकारणले गर्दा अवश्य पनि ध्यान दिनुहोस्। लगानी लगाउनुभन्दा अघि विचार पुर्याउनुहोस्। माननीय जनहरूसँग, अनुभवी जनहरूसँग सरसल्लाह गरेर अनि मात्र कार्य गर्नुहोला। एकान्तमा एक्लै कुनै पनि काम यदि तपाईँले अगाडि बढाउनु भयो भने अवश्य पनि हानि वा नोक्सानीका योगहरू निर्माण हुन सक्छन्। कम्तीमा पनि पारिवारिक सदस्यहरूसँग चाहिँ भलाकुसारी गरेर अनि मात्र तपाईँले लगानी आजको दिन लगाउनु पर्ने हुन्छ। बाँकी पक्षहरू शानदार छन्। आजको दिन अलिकति मन अशान्त रहन सक्छ। त्यसर्थ भगवान भोलेनाथको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। पराक्रमबाट अधिकार स्थापित गर्न सकिनेछ। कर्मक्षेत्रमा सुदृढ र परिपक्व स्थिति निर्माण हुँदैछ। व्यापारको क्षेत्रमा नयाँ आयामहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। व्यापारलाई फराकिलो बनाउन सक्नुहुनेछ। कार्यक्षेत्रमा प्रभावशाली व्यक्तित्व निर्माण गर्न सकिनेछ। आफ्नो व्यक्तित्वबाट अरूलाई प्रभावित पार्न सकिनेछ। मार्केटिङ सेक्टर होस्, लोयर या फेरि पाण्डित्य क्षेत्रबाट हुनुहुन्छ, ज्योतिषी हुनुहुन्छ, तपाईँको बोली आज बिक्नेछ। बोलीमा दम छ आज तपाईँको। साज सजावटको लागि धन खर्चका योगहरू बनिरहेका छन् र सवारी साधनमा पनि धन खर्च हुन सक्छ। बाँकी पक्षहरू शानदार छन्। मेहनत गर्नुहोस्, सफलताका योगहरू बनेका छन्। आजको दिन विशेष गरी भगवान सूर्यलाई अर्घ्य प्रदान गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। नयाँ योजनाहरूलाई पहिले आउने समय रहेको छ, अर्थात् पूर्ण गर्ने समय रहेको छ। शिक्षाको क्षेत्रमा विद्यार्थीहरूलाई गुरुजनहरूबाट सहयोग मिल्नेछ र अरूको कामको चासो लिँदा चाहिँ झमेला बेहोर्नु पर्ला। त्यसकारणले गर्दा अवश्य पनि आफ्नो कामतर्फ ध्यान दिनुहोस्, अरूको काम भन्दा पनि। अरूलाई सजेसन दिने बानी छ, अरूलाई सल्लाह दिने बानी छ भने पनि आफूले आजको दिन कन्ट्रोल गरौँ र सकेसम्म कुनै पनि प्रकारको व्यर्थको वाद विवादमा पर्ने काम नगरौँ। अन्य पक्षहरू शानदार छन्। अधिकारी वर्गहरू तपाईबाट अलिकति असन्तुष्ट रहन सक्छन्, त्यसर्थ अवश्य पनि ध्यान दिनुपर्ने आवश्यकता रहेको देखियो। कर्मक्षेत्रलाई सुदृढ, परिपक्व र बलवान बनाउनको लागि एकाग्र चित्त भएर कार्य गर्नुपर्ने आवश्यकता रहेको देखिएको छ। व्यापारको क्षेत्रमा आर्थिक लाभका योगहरू बनिरहेका छन्। डिसिजन मेकिङ पावर चाहिँ आज अलिकति कमजोर छ, त्यहाँ ध्यान दिनुहोला। अन्य पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी मा भगवती दुर्गा देवीको आराधना गरेर दिनको सुरुवात गरौँ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। व्यापार व्यवसायमा नयाँ योजनाहरू बन्नेछन्। कार्यक्षेत्रमा राम्रा प्रभावहरू, पद प्रतिष्ठामा वृद्धिका योगहरू, तपाईँले यदि चाहे अनुसार सरुवा हुने सम्भावनाहरू र नोकरी वा पेसा हुनेहरूको लागि अलिकति कार्यभार पनि कम हुँदैछ। आजको दिन अलिकति तपाईँले आफूलाई रिल्याक्स फिल गर्नुहुन्छ। आर्थिक पक्ष सबल हुनुका साथै व्यापार व्यवसायमा धनलाभका योगहरू निर्माण भएका छन्। पाएक स्थानमा भ्रमणका योगहरू पनि निर्माण भएका छन्। कुल मिलाएर आजको दिन प्रसन्नतापूर्वक व्यतीत हुँदैछ र अलिकति पिस अफ माइन्ड पनि आज तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। आजको दिन विशेष गरी भगवान श्री रामको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 90%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। जीवन साथीसँग वैचारिक मतभेदका योगहरू निर्माण भएका छन्। त्यसकारणले गर्दाखेरि त्यो वृद्धि पनि हुन सक्छ, बढ्न पनि सक्छ। त्यसर्थ सकेसम्म मौन रहेर कार्य यदि बन्छ भने बोल्नु पर्दैन, किनकि बोलेर यदि विवादका स्थितिहरू जन्मिन्छन् भने सकेसम्म टाढा रहनुहोस्। पारिवारिक समस्याहरूको समाधान गर्नेतर्फ लाग्नुहोस्। सम्मानित कार्य गर्ने अवसर तपाईँले प्राप्त गर्नुहुन्छ। अड्किएका तपाईँका कार्यहरू सम्पादन हुनेछन् अवश्य पनि। र आजको दिन प्रसन्न चित्त हुनुहुन्छ। कार्यक्षेत्रमा राम्रा योगहरू निर्माण भएका छन्। अवश्य पनि गोप्य कुराहरूलाई बनाएर राख्नुहोला। बाँकी व्यर्थको वाद विवादबाट जोगिने काम गरौँ। र आजको दिन प्रोफेसनल लाइफ तपाईँको राम्रो रहेको छ। पर्सनल लाइफमा अलिकति केही केही प्रब्लम्सहरू क्रिएट हुन सक्छन्। आजको दिन विशेष गरी भगवान गणेशजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। व्यापार व्यवसायमा लिएका जोखिमहरूबाट सफलतादायक स्थितिहरू रहेको देखिएको छ। दिन तपाईँको लागि सफल रहनेछ। स्वास्थ्यलाई लिएर सचेत रहनुहोस्। जीवनसाथीको भावनालाई सम्मान गर्नुहोस् र मेसो नमिल्दा चाहिँ कार्यक्षेत्रमा पछाडि परिनेछ, त्यसर्थ अवश्य पनि ध्यान दिनुहोला। बाँकी पक्षहरू शानदार छन्। होटल व्यवसाय इत्यादि हुनुहुन्छ भने दिन तपाईँको लागि अनुकूल साबित हुँदैछ। व्यापारको क्षेत्रमा राम्ररी यदि रणनीति बनाएर काम गर्नुभयो भने आर्थिक लाभका सङ्केतहरू प्राप्त भएका छन्। सन्तान पक्षबाट शुभ समाचारका सङ्केतहरू। वैदेशिक यदि विषयवस्तुलाई लिएर अगाडि बढ्न चाहनुहुन्छ भने आजको दिन कुराकानी अगाडि बढ्नेछ। वैवाहिक सम्बन्धित विषयवस्तुमा पनि कुराकानी अगाडि बढ्न सक्छ। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। साथीहरूको सहयोगले रोकिएका कार्यहरू पुनः प्रारम्भ हुनेछन्। नयाँ योजनाहरूको लागि अनुभवी व्यक्तिहरूको सहयोग अवश्य पनि लिनुहोला। महत्वाकांक्षी योजनाहरू गोप्य राखेर कार्य गर्नुहोस्। सफलताका स्थितिहरू निर्माण भएका छन् र आजको दिन विशेष गरी कसैमाथि छिट्टै विश्वास गरी नहाल्नुहोला। विशेष गरी अन्जान व्यक्तिसँग, अपरिचित व्यक्तिसँग कुनै पनि प्रकारको ठुलो कार्य या ठुलो लगानीको विषयवस्तुमा विचार नगरौँ। जाँचेर पर्खेर अनि मात्र कार्य तपाईँले अगाडि बढाउनु पर्ने हुन्छ। अनलाइन सम्बन्धित कुनै फ्रड हुने सम्भावनाहरू रहेका छन् र सामानहरू हराउने सम्भावनाहरू पनि ग्रहहरूले व्यक्त गरेका छन्। त्यसर्थ अवश्य पनि सचेत रहनुहोला, सावधान रहनुहोला र विशेष गरी सोसल मिडिया युज गर्नुहुन्छ भने आफ्नो अभिव्यक्ति दिनुभन्दा अघि विचार पुऱ्याएर, विचार गरेर अनि मात्र अभिव्यक्ति दिनुपर्ने हुन्छ। बाँकी पक्षहरू शानदार छन्। भगवान हनुमानजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। अध्ययनमा विशेष सफलताका योगहरू निर्माण भएका छन् र रोजगारका नयाँ अवसरहरू हात लाग्नेछन्। कारोबार विस्तारको लागि पनि समय अत्यन्त श्रेष्ठ र राम्रो रहेको देखिएको छ। प्रशासनिक कार्यहरूमा सफलता मिल्ने योगहरू पनि निर्माण भएका छन्। खेलकुद जगतबाट हुनुहुन्छ भने दिन तपाईँको लागि अति श्रेष्ठ वा राम्रो रहेको देखियो। केही नयाँ अनुबन्धहरू प्राप्त गर्न सक्नुहुन्छ यदि तपाईँ चलचित्र क्षेत्रबाट हुनुहुन्छ भने। मनोरञ्जनात्मक विषयवस्तुबाट दिन अत्यन्त प्रभावकारी, स्वादिष्ट भोजनको आनन्द पाइएला, नयाँ पहिरनको आनन्द पाइएला। सामाजिक क्षेत्रमा पद प्रतिष्ठामा वृद्धिका योगहरू रहेका छन्, धेरैजनाले चिन्नेछन्। आजको दिन विशेष गरी भगवान हनुमानजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सामाजिक मान प्रतिष्ठा बढ्ने योगहरू देखिएका छन्। प्रतिस्पर्धीका सन्मुख गोपनीयता बनाएर राख्नुहोस्, आफ्ना गोपनीयता भङ्ग नगरौँ। संयमित व्यवहारले अरूलाई प्रभावित पार्न सक्नुहुन्छ। तपाईलाई देखेर अरू अवश्यमै पनि मोटिभेट हुनेछन्। पहिलाका निर्णयहरूमा पुनर्विचार गरेर यदि कार्य गर्नुभयो भने अझै राम्रा सफलताका योगहरू निर्माण भएका छन्। अर्थात् कार्यलाई दोहोऱ्याएर गर्नुभयो भने, यत्न प्रयत्न गर्नुभयो भने पुराना कुराहरू पनि तपाईँले ठिक गर्न सक्नुहुन्छ। रोकिएका कार्यहरू, अड्किएका कार्यहरू, भड्किएका कार्यहरू, यी सबै कार्यहरूमा एक प्रकारको गति प्राप्त हुँदैछ। कारोबार विस्तारको समय रहेको छ। कर्मक्षेत्रमा राम्रा योग र प्रभावकारी निर्णयहरू लिनमा तपाईँ आज सामर्थ्यवान हुनुहुन्छ। पिताको पूर्ण सहयोगको प्राप्ति पनि बनेको छ। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गरौँ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%। दर्शकवृन्दहरू, यो रह्यो आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल। जति पनि दर्शकवृन्दहरू पहिलो पटक यस कार्यक्रमलाई हेरिरहनु भएको छ, सबैले च्यानललाई सब्सक्राइब गर्नुहोला। विभिन्न प्रकारका भिडियोजहरू यहाँहरूको माझमा मैले लिएर आउने गरेको छु। छिट्टै छठ पर्वको भिडियो पनि यहाँहरूको बीचमा उपस्थित हुनेछ। दर्शकवृन्दहरू, अहिलेको लागि म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। फेरि पुनः भविष्य दर्पण कार्यक्रम अन्तर्गत यहाँहरूसँग भेट गरौँला। बीचमा सायद छठ पर्वको भिडियो पनि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ, षष्ठीका माताको विशेष गरी भिडियो। र अहिलेको लागि दर्शकवृन्दहरू सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।